प्रिय मित्रहरू, मैले भर्खरै एबिपी न्युजको खबरबाट चाहिँ मलाई यो थाहा भयो। अनि धेरैजना नेपालीहरू जुन चाहिँ बम्बईदेखि यता नेपाल आउँदै थिए, कोरोना भाइरसको जुन भयावह अवस्था छ त्यसबाट बाँच्नको निम्ति, जसमा एकजना चाहिँ महिला पनि छन् र उनको बच्चा, नाबालक बच्चा चाहिँ उनको काखमा छ र उनीहरू चाहिँ दिल्लीमा आउँदाखेरि चाहिँ लकडाउन भएको कारण अनि उनीहरूले गाडी पनि पाएनन्। नपाएको कारण एक डेढ दिनदेखि हिँड्दैछन् र बाटोमा खाना पनि उनीहरूले पाएका छैनन् र त्यस्तो कुनै पनि व्यवस्था भएको छैन। र यहाँ तक कि यस्तो अवस्था देखियो कि जुन महिला जससँग बच्चा छ, बच्चा रोइरहेको छ र बच्चा दुध खान नपाएर रोएको छ र आमालाई सोद्धाखेरि 2 दिन भयो उहाँहरूले खाना पाउनु भएको छैन, खाना नखाएको कारण आमाको दुध पनि आएको छैन भन्ने अवस्था छ। यस्तो अवस्थामा म हाम्रो सरकारलाई निवेदन, एकदम नम्र निवेदन गर्न चाहन्छु, उहाँहरूले सामरिक ढङ्गले अनि कसरी यसलाई हल गर्न सकिन्छ र अहिले जुन दिल्लीका, यो दिल्ली र युपीको बोर्डरमा छन् अहिले ती मानिसहरू र सरकारले चाहिँ एउटा पहल लियोस् र जसको कारण उहाँ सामरिक ढङ्गले अनि केजरीवालको जुन सरकार छ उहाँहरूसँग कुरा गरियो भने चाहिँ सायद उनीहरूलाई केही उद्धार हुन्थ्यो कि भन्ने चाहिँ लागिरहेको छ र म नम्र निवेदन गर्न चाहन्छु र सरकारले चाहिँ एउटा विशेष कदम चालेको होस्, जसको कारण चाहिँ उहाँहरू चाहिँ यो जुन अवस्था छ त्यसबाट चाहिँ अवस्थाबाट चाहिँ उहाँहरूलाई राहत हुन सकोस् भनेर चाहिँ म नम्र निवेदन गर्न चाहन्छु।